हजुरहरूलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। आज पनि फेरि घुम्दै फिर्दै शनिबार आयो है, के गर्नु अब, शनिबार त फेरि मेरो स्पेसल दिन हो। त्यही भएर आज पनि हामी यसो सधैँ चाहिँ अब आज पनि यसो बाहिरतिर खाना खान जान्ला हो। आजको दिन चाहिँ हामी के भन्छ अरे जापानिज खाना चाहिँ अब चाउमिन जस्तै हुन्छ क्या, हल्का ठुलो ठुलो। अब त्यसमा चाहिँ यहाँ चाहिँ उदोन भन्छ क्या अरे। आज हामी उदोन खान जाने हो। अस्ति चाहिँ हामीले के भन्छ अरे रामेन खाँदै क्या अरे, त्यही भएर आज चाहिँ उदोन चाहिँ ट्राई गर्न जाने हो। कति रामेन त मैले पहिला पनि खाएको थियो क्या अरे, उदोन चाहिँ मेरो फर्स्ट टाइम हो क्या अरे जापान आएदेखि। त्यही भएर यसो आज ट्राई गर्न गइदिउँ भनेको कस्तो हुँदो रहेछ। त्यही भएर अब जाँदैछु। खै अब 4-5 मिनटमा सायद पुगिन्छ होला क्या अरे। त्यसपछि फेरि यसो ट्राई गर्नु पऱ्यो कस्तो हुन्छ। सायद खानेकुरा हो क्या अरे, मिठै हुन्छ भन्ने आशा छ। यसो अब पसलहरूमा हेर्दाखेरि त्यही के भन्छ अरे रामेन जस्तै तर हल्का ठुल्ठुलो हुन्छ क्या। अब रामेन र चाउमिनहरू त हल्का सानो हुन्छ नि त, त्यसो अलिकति ठुलो जस्तो देखाएको थियो क्या अरे। यसो पसलहरूमा कम्पनीहरूमा देख्दाखेरि चाहिँ अब त्यही भएर आज हामी जान लाग्यो। यहाँ चाहिँ अब हल्का कति अँध्यारो अँध्यारो भएको छ क्या अरे, अब 7:30 जति भएको छ। त्यही भएर हल्का रातिको टाइममा यसो हावा खाँदै हिँडिरहेको छु बाटोतिर। किनकि आज शनिबारको दिन हो क्या, त्यही भएर बिहान चाहिँ हल्का काम थियो, अनि दिउँसो चाहिँ यसो हल्का बाहिर घुमे जस्तै हुन्छ भनेर चाहिँ यसो हल्का फ्रेस भएर निस्कियो क्या अरे। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो छ सुनसान सुनसान, किनकि हल्का गाउँ जस्तो टाइपको भएर हो। फेरि यो मेन रोड त उतापट्टि छ क्या अरे, त्यहाँ चाहिँ अलिकति हल्ला हुन्छ भनेर चाहिँ यसो साइडबाट आएको हो। घर चाहिँ खासै ठुलो छैन क्या अरे, सानो दुई तलेको होला सायद प्रायः घरहरू दुई तलेको। भूकम्प आयो भने खासै फरक पर्दैन जस्तो लाग्छ यसो हेर्दाखेरि। मेरो पनि म बस्ने घर पनि त्यस्तै सानो छ क्या अरे, दुई तलेको। म चाहिँ दुई तलामा बस्छु क्या अरे, त्यही भएर भूकम्प आयो भने यस्तो विधि डर चाहिँ हुन्छ जस्तो लाग्दैन क्या अरे। अब अग्लो घरमा के भन्छ, अग्लो घरमा त अलि डर त हुन्छ क्या, तै पनि अब यहाँ त त्यस्तो डराउनु पर्दैन क्या अरे, तैपनि अब मान्छे भएपछि डर त लाग्छ क्या अरे। अब सायद एकछिनपछि पुग्छ होला। अब कति शनिबार चाहिँ फेरि अब मेरो चाहिँ जहिले पनि यसो बाहिरतिर खाना खाने दिन हो, त्यही भएर अनि फेरि आजको दिन पनि गइदिउँ न त। अब म फेरि अब के भन्छ अरे अलि के भन्छ अरे डिसिप्लिन मान्छे पऱ्यो अरे क्या, फेरि सुरु गरेपछि फेरि कन्टिन्यू गर्ने टाइपले हप्ता एक दिन त्यही भएर जसरी पनि गइन्छ क्या अरे। यदि तपाईँहरू पनि जापानको डिसहरूको बारेमा चाहिँ जान्न मन छ भने चाहिँ सागर तामाङलाई चाहिँ सब्सक्राइब गर्नुहोस् होला, के भन्छ अरे गर्नु होला अरे क्या। फेरि नेपाली पनि फेरि ग्रामर के भन्छ अरे स्पष्ट आउँदैन ग्रामर, फेरि के गर्नु आउँदैन, तैपनि अब बोल्नै पऱ्यो है। ओके, यदि तपाईँहरू पनि जापानको चाहिँ अब कस्तो कस्तो खानाहरू पाइन्छ, जापानमा त होइन क्या अरे अरू देश पनि जान्छ क्या अरे। अब आजभोलि त अलिकति जापानिज खानातिर धेरै फोकस गरिरहेको छु। अब बिस्तारै चाइनिज जाउँला, चाइनिज अस्ति एकचोटि गएको थियो होला सायद, त्यसपछि थाई पनि खान जाउँला, बिस्तारै सबैतिर जाउँला क्या अरे। त्यो तपाईँहरू चाहिँ भिडियो मिस गर्नुहुन्न, के भन्छ अरे भिडियो मिस नगरी हेर्न चाहनुहुन्छ वा यदि के के पाइन्छ हेर्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिराख्नुहोस् है। फेरि अर्को पालि तपाईँहरूकोमा फेरि यो भिडियो नआउला रे के अरे। कति हो जापानिज तिनचोटि खायो होला सायद, अनि चाइनिज एकचोटि खाएको क्या अरे। तर चाइनिज पनि मिठो मिठो लाग्थ्यो, अब जापानिज पनि मिठो लाग्यो भने त अब खानेकुरा सबै मिठै हुन्छ क्या अरे। तर मलाई चाहिँ हल्का मासु भएकोहरू मनपर्छ कि फेरि, मासु भएको खाने खानेकुराहरू। तर यहाँ चाहिँ धेरै मासु मात्र भएको डिसै हुने क्या अरे, अलिकति मिक्स हुन्छ क्या, अब हल्का नुडल्स टाइपको डिस चाहिँ जापानिज र चाइनिज पनि प्रायः त्यस्तै हुन्छ क्या अरे, त्यही भएर फेरि। ओके, अब एकछिनपछि पुग्छ होला सायद। म तपाईँहरूलाई अब चाहिँ सहरतिर हेर्न छुटेँ क्या फेरि। हल्का हल्ला होला क्या अरे, तैपनि यस्तो छन् सहरहरू चाहिँ। हल्का दौडिनु पऱ्यो अरे क्या फेरि हल्का।
साथीले बोलेको थिएँ, सहर भने यस्तो हुँदो रहेछ। तर यो त खासै सहर होइन हो, अब उसले टोकियोमा त हल्का सहर जस्तो फिलिङ हुन्छ क्या अरे। यहाँ त त्यस्तो विधि त लाग्दैन, तैपनि अनि फेरि अब सहर त सहरै हो नि। यस्तो छ अलिक माहौल, तर राति पनि हिँड्न चाहिँ अलिकति छुट्टै मजा हुन्छ भनौँ न। चिसो चिसो हावा चल्छ क्या अरे, घाम लाग्यो होइन। त्यसरी आजको दिउँसो त झन् हिँड्नै सक्दैन क्या अरे, अब गर्मी सुरु भयो क्या, त्यही भएर अनि फेरि हल्का अँध्यारोमा चाहिँ के भन्छ अरे, अँध्यारो भनौँ न, त्यसमा चाहिँ हल्का हिँड्न अलि राम्रो लाग्छ, यसो फ्रेस हावा खाँदै। अब फेरि मलाई धेरै धेरै बोल्नु पनि आउँदैन क्या फेरि, त्यही भएर एउटै कुरा घरिघरि दोहोऱ्याएर बोल्नुपर्छ क्या फेरि। बोल्नु त पऱ्यो, फेरि आउँदैन, के गर्ने, जस कोसिस गर्दैछु, जस एउटै कुरालाई चाहिँ नदोहोऱ्याइकन चाहिँ अब एउटै टपिकमा चाहिँ धेरै बोल्ने क्या, जसले गर्दा चाहिँ अब सोच्नु, अब त्यसको लागि सोच्नु पऱ्यो, अब त्यस्तो विधि सोच्नु सकेको छैन अरे क्या फेरि। तर जस अब प्र्याक्टिस गर्दै गएपछि सकिन्छ होला, सक्दै सकिँदैन भन्ने मिल्दैन क्या अरे। अब हाम्रो स्टोर चाहिँ आइपुग्न लाग्यो क्या अरे। ओके, हामी चाहिँ अब कति पसलको छेउतिर आइपुग्यो अरे। ऊ त्यहाँ देखेको चाहिँ हामी आज खाने पसल अलिक देखेन क्या। यो पसल चाहिँ अब हामी जाने पसल अहिले जाने। ऊ त्यहाँ हो। अब उताबाट अलिकति रोड क्रस गर्नुपर्छ क्या अरे, त्यो क्रस गरेर बल्ल आउनु पर्ने। यो चाहिँ आज हाम्रो आजको स्टोर रेस्टुरेन्ट। हामी चाहिँ अब ट्राफिक लाइटतिर छ क्या अरे। अब यहाँ ग्रिन भएपछि बल्ल हिँड्नुपर्छ हामी फेरि, यत्तिकै हिँड्नु त भएन। ओके, अब चाहिँ ट्राफिक लाइट खोल्यो, अनि फेरि उता जानुपर्छ अब एकछिनपछि। सायद खै बिजी छ कि जस्तो लाग्छ क्या अरे। फेरि अब यो समय खास हल्का बिजी हुन्छ क्या, दिउँसो त खासै मान्छे हुन्न क्या अरे। अब यतिखेरको टाइममा चाहिँ अलि बिजी नै हुन्छ भनौँ न। अब यो खास त अब मान्छेहरू खाना खाने टाइम हो नि त, त्यही भएर फेरि बिजी पनि हुनसक्छ। तैपनि यसो गइ हेरौँ क्या अरे, बल्ल थाहा हुन्छ नि फेरि। यतातिर छ क्या अरे। त्यहाँ चाहिँ ठुलो बोर्ड छ क्या अरे। यहाँ चित्र पनि के हो लेखाएको छ क्या अरे। यस्तो छ बोर्ड रहेको फेरि। ओके, गइ हेरौँ। बोर्ड पनि यस्तो छ क्या अरे, उदोन भनेको यो माथिको हो। यहाँ चाहिँ बिजी रहेछ, हामी अब यहाँ चाहिँ नखाने भयो क्या अरे। कति मान्छे बसिरहेको रहेछ क्या, अर्का बसिरहेको रहेछ। अब भिडियो खिचौँ भने अर्कालाई फेरि रिसाउला फेरि, त्यही भएर खिच्नुहुन्न, यो प्राइभेसी भन्ने चिज पनि हुन्छ क्या अरे। अब चाहिँ कहाँ जाऊँ त भन्दाखेरि म चाहिँ अब के जाऊँ त, अब चाइनिज खान जाऊँ कि क्या हो अब। खै यस्तो लाइन लागेर खान सक्दिनँ म, कति 9-10जना मान्छे लाइन लागेको छ क्या अरे, त्यही भएर अर्को पालि खाऊँ आजलाई यति नै। आज हामी अर्को रेस्टुरेन्टमा जाउँ, केही छैन अब त्यहाँ भएन क्या अरे। अब चाइनिज रेस्टुरेन्टतिर जाउँ होला, कस्तो हुँदो रहेछ। अस्ति एकचोटि गएको थिएँ क्या अरे, त्यहाँ त होइन अर्को रेस्टुरेन्टमा जाउँ। त्यो एक्लै एउटै पसलमा त कतिचोटि जाने क्या अरे, अर्को नयाँ पसलमा जानु पऱ्यो नि त अनि। त्यही भएर के गर्नु अब, सोचेको जस्तो भएन क्या अरे। त्यही हो जिन्दगीमा सबै कुरा सोचेको जस्तो हुन्न क्या अरे। कहिले कहिले अलिकति नसोचेको जस्तो कुरोलाई पनि स्वीकार्नुपर्छ, के भन्छ स्वीकार्नुपर्छ अरे क्या फेरि। शब्द पनि स्पष्ट आउँदैन फेरि, के गर्नु गाह्रो छ मलाई। ओके, अब हामी चाहिँ अर्को रेस्टुरेन्टतिर लागेको अवस्था हो। हाम्रो यताको भ्यू चाहिँ यस्तो छ क्या अरे, हल्का फुल्का। तपाईँहरूलाई म सब देखाइदिन्छु रे क्या फेरि। यो चाहिँ गल्ली हो। यस्ता यस्ता छौँ। एकछिनपछि एउटा रेस्टुरेन्ट देखाएको त्यहाँ पुग्छ होला क्या अरे। त्यहाँ हेरौँ गएर के के रहेछ यसो हेरेर थाहा पाइहाल्छ नि होइन। यस्तो यस्तो रहेछ, गइदिउँ कि क्या हो, जे भयो भने यसो चाखदिउँ कि क्या हो। ओके, आज यसैमा छिरिदिउँ न त, के कस्तो रहेछ यसो गएर हेरिदिउँ। यसो छ क्या अरे, यहाँ गइदिउँ होला। यहाँको मेनु यस्तो रहेछ क्या अरे, के के हो खासै त्यस्तो महँगोहरू त्यस्तो छैन रहेछ।
त्यही पनि यसो हेऱ्यो त कुन चाहिँ खानुपर्छ हाम्रो लागि पर्फेक्ट। पुरानो त खासै ठुलो छैन रहेछ, त्यही पनि यसो आज मासु खानुपर्छ क्या, आज यो खानुपर्छ होला सायद, मासु होइन। यो पनि ठिकै हो, 700। यो खानुपर्छ क्या, खानुपर्छ क्या, कुन खानु यो चाहिँ मोमो रहेछ क्या नि, चाइनिज मोमोहरू। ओके, सो आज चाहिँ हामी चाहिँ के खानु भन्दाखेरिमा चाहिँ एउटा यो खाऊँ क्या अरे, जहिले खाएको रामेन जस्तो आज के खानुपर्छ होला यार। आज हामी के खाऊँ त हो, के खाऊँ? यो खानुपर्छ होला रामेन, यो खानु पर्ला। यो र अनि यो खानुपर्छ होला। ओके, हाम्रो खाना चाहिँ आइसक्यो क्यारे। यता चाहिँ यो चाहिँ हल्का च्याउ जस्तो छ क्यारे, हल्का मासु, अनि यो चाहिँ के भन्छ केही झारपातहरू छ एउटा दुइटा। यो चाहिँ हात पुछ्ने टावल हो क्यारे, यो चाहिँ चपस्टिक भयो। अब चाहिँ खाने सुरु गरौँ होला। खाने बेला चाहिँ बोल्नु हुन्न भन्नुहुन्छ, बोल्नु हुन्न भन्छ क्यारे, त्यही भएर नबोली खानुपर्छ। ओके, अब स्टार्ट गरौँ होला।
अब चाहिँ हामी खाना भ्याएर निस्किएको। त्यस्तो विधि चाहिँ मिठो लागेन आजको चाहिँ। त्यस नमिठो त नमिठो त होइन क्या अरे, तर पहिला खाएको जस्तो चाहिँ अलिक फिल आएन जस्तो छ। क्याजुअली नर्मली लाग्यो, त्यस्तो अलिकति वाउ भन्ने चाहिँ थिएन। अन्त अब मान्छे बनाउने अनुसार मान्छे पनि भर पर्छ क्या अरे। अब केही छैन, खाइयो क्या अरे, अब त्यसमै सक्यो। उख अब आजको चाहिँ हाम्रो यति नै। अब बाँकी चाहिँ अर्को पालि, अब अर्को पालि चाहिँ कहाँ जानुपर्छ फेरि? अब त्यो त उदन त अब जहिले बिजी हुने हुन्छ होला क्या अरे, त्यही भएर अर्को पालि पनि कतै जाउँला नि, के छ र। Okay, bye bye, good night.